नमस्कार, म अर्जुन ज्ञवाली। जस्तो नेपालको सन्दर्भमा चिनियाहरू किन पश्चिमासँग छन् त भन्ने सन्दर्भमा हामीहरूले चीन र अमेरिकाको व्यापारिक सम्बन्ध कस्तो छ भन्ने कोणबाट पनि हेर्नुपर्ने हुन्छ। चीन र अमेरिकाको व्यापारिक सम्बन्ध कस्तो छ, चीन र युरोपेली देशहरूको व्यापारिक सम्बन्ध कस्तो छ, चीन र मध्यपूर्वका जो अहिले इरानले जुन अमेरिकी बेसहरूमा आक्रमण गरेको छ ती शून्य राष्ट्रहरूसँग चीनको व्यापारिक सम्बन्ध कस्तो छ, त्यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यस्तो पश्चिमासँग चिनियाहरूको आफ्नो इन्ट्रेस्टमा उनीहरूको द्वन्द्व पनि छ र उनीहरूको व्यापारिक इन्ट्रेस्टको सम्झौता पनि छ। तर रुस र इरानको त्यो होइन। रुस र इरान पश्चिमबाट वैश्विक रूपमा प्रतिबन्धित छन् र उनीहरू लडिरहेका छन्। त्यसले चीन, इरान र रुसको बिचमा हेर्दाखेरि यो एउटै कोणबाट तपाईँको हेऱ्यो भने हामी निष्कर्षमा पुग्न सकिँदैन। जस्तो यति बेला जो अमेरिका भारत एकातर्फ चीन विरुद्धको कदममा जस्तो केही नजिक जस्तो छन्, जस्तो चतुर्भुजीय उनीहरू चाहिँ सुरक्षा संवाद क्वाड मार्फत उनीहरू निकट देखिएका छन् भने अर्कोतर्फ प्रतिस्पर्धाको महत्त्वाकांक्षी भारत के भन्दा यता ब्रिक्समा पनि छ, होइन। अब त्यसले गर्दा अब यति बेला चीन जसको विशाल जनसङ्ख्या, उसको जनमुक्ति सेना र उसको आधुनिकीकरण, उत्पादन र प्रविधि विकासमा उसले यति छलाङ मारेको छ कि ऊ अब संसारको पहिलो राष्ट्र बन्दैछ र ऊ बलियो पनि बन्दै गएको छ। र यसै अवस्थामा उसले विशेष गरेर चीन विरुद्ध सैन्य, आर्थिक र व्यापारिक नाकाबन्दी गर्न र बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यक्रमलाई अवरोध गर्न कुनै न कुनै बहानामा अमेरिकाले आफ्नो प्रतिस्पर्धात्मक, जस्तो व्यापारिक प्रतिस्पर्धा, जस्तो यहाँ इक्जाम्पल दिँदा जस्तो विनोद चौधरी र राजेन्द्र खेतानको प्रतिस्पर्धा के भन्दाखेरि वैश्विक प्रतिस्पर्धा हो नि त, होइन। दुवै माडवारीहरू हुन्, होइन। एक आपसमा जो वैश्विक प्रतिस्पर्धा छ त्यो वैश्विक प्रतिस्पर्धा मैले यो एउटा उदाहरणको दिएको, जस्तो राजेन्द्र खेतान र विनोद चौधरीहरूको दुइटै माडवारीहरू हुनुहुन्छ, दुइटै सम्पन्न, दुइटै व्यवसायी, आफ्नो व्यापारिक प्रतिस्पर्धा त हुन्छ नि। चीन र अमेरिका बीच यस्तै व्यापारिक प्रतिस्पर्धा छ। त्यो व्यापारिक प्रतिस्पर्धा कहिलेकाहीँ वैश्विक युद्धको रूपमा पनि देखिन्छ, होइन। त्यो टकराव देखिन्छ दुईटा व्यापारी बीच, तर त्यो टकराव के भन्दा फौजी युद्ध जस्तो होइन, इरानको र रुसको जस्तो होइन, होइन। त्यसले चीन र अमेरिका बीचको टकराव यो हो। जस्तो हामीले नेपालको सन्दर्भमा चिनियाहरू किन पश्चिमासँग छन् भन्दाखेरि हामीले पहिला चीन र अमेरिका बीचको यो वैश्विक टकराव र उनीहरूको वैश्विक सामिप्यता, होइन। जस्तो फेरि विनोद चौधरी र राजेन्द्र खेतानजीका उद्योगहरूको बिचमा, उत्पादनका बिचमा फेरि लेनदेन पनि हुन्छ, अब व्यापारिक प्रतिस्पर्धा पनि छ। चीन र अमेरिकाको त्यो रूपमा हामीले हेर्नुपर्छ। जस्तो यति बेला चीन र अमेरिकाको व्यापार, अमेरिकाले सँग प्रतिस्पर्धा रहँदा रहँदै पनि, व्यापारिक टकराव रहँदा रहँदै पनि, वैश्विक तपाईँको झन् के भन्दा अघोषित युद्ध रहँदा रहँदै पनि, यो जस्तो 2021को तथ्याङ्कलाई तपाईँको हेर्ने हो भने, सन् 2021को हेर्ने हो भने अहिले त 26 छ, अब 5 वर्षमा यसको उतार चढाव अझ धेरै भएको छ। अमेरिकाबाट चीनतर्फ आयात 180.97 बिलियन डलर बराबर रहेको छ, होइन। अमेरिकाबाट चीनमा आउने 180.97 बिलियन डलर बराबर रहेको छ भने चीनबाट अमेरिका निर्यातको मात्रा 580 बिलियन डलर बराबर रहेको छ। 180.97 बिलियन डलरको अमेरिकाबाट चीनमा आयात हुन्छ भने चीनबाट अमेरिका निर्यात चाहिँ 580 बिलियन डलर हुन्छ। भनेपछि यति ठुलो व्यापार अमेरिका र चीनबिच छ, हैन। अब यहाँका हाम्रा साथीहरू भन्नुहुन्छ रुस, इरान र चीनलाई एउटै कोणबाट राखेर व्याख्या गर्नुहुन्छ, कहाँबाट? जबकि इरान पश्चिममा प्रतिबन्ध छ, रुस पश्चिममा प्रतिबन्ध छ वैश्विक रूपमा। जस्तो भर्खरै के भन्दा रुसको तेल नकिन भनेर थ्रेट दिएनन् उसले, ट्रम्पले भारतलाई, हैन, तँलाई 30 दिनलाई किन्न छुट छ भनेर फेरि भनेन। चीनसँगको त्यस्तो सम्बन्ध होइन कि रुस र इरानसँगको जस्तो सम्बन्ध होइन चीनसँग, हैन। अब यो लेभलको व्यापार छ। मैले यो 21को है, यो अब 26मा त योभन्दा कति तपाईँको चाहिँ यो अब आएको होला। मैले अहिले तपाईँहरूलाई यो दिएको भनेको यो लीलामणि पोखरेलको एउटा पुस्तक निस्किएको छ नेपालमा एमसिसी भन्ने, लीलामणि पोखरेलको त्यो पुस्तकको यो पृष्ठ 47मा यो डाटासहित उहाँले रेफरेन्ससहित यो राख्नु भएको छ, होइन। त्यसले नेपालमा चाइनिज र वेस्टर्नहरूको सम्बन्धलाई तपाईँको चाहिँ हामीले हेर्दा यो अमेरिकन र चाइनिजहरूको वैश्विक सम्बन्ध, होइन, कति छ भन्ने त्यसका आधारमा हेर्नुपर्छ। त्यसले यहाँको जस्तो चिनिया दूतावास वरिपरि उनीहरूले अमेरिकनकै मान्छेहरू किन छन् भन्दा उनीहरूको अमेरिकनसँगको यो किसिमको सम्बन्ध छ। जस्तो कोभिड-19 भयो, होइन, कोभिड महामारी पछि जब ट्रम्प प्रशासनले चीनसँगको व्यापार उसले चाहिँ के भन्छ व्यापार घाटा कम गर्ने भन्यो, त्यति बेला अमेरिकाको चीनसँगको व्यापार घाटा सन् 2021मा 399.03 मिलियन डलर छ, होइन। भने अहिले अमेरिकी गठबन्धनमा रहेका मुलुकहरूले जो बीआरआई अन्तर्गत व्यापार र लगानीमा जो संलग्न भएका छन्, त्यो बीआरआईमा संलग्न भएका मुलुकहरूको 4000 बिलियन डलर बराबरको कारोबार बजेट निर्माण र प्रतिस्पर्धामा 600 बिलियन डलरको कोष खडा गरेका छन् अहिले, होइन। र अब चीनको यो सैन्य र व्यापारिक प्रयोजनलाई नियन्त्रण गर्नका निमित्त, किनभने अब यो वैश्विक लडाइँ छ कि जस्तो तेलका ट्याङ्करहरू लुट्ने, होइन, यो व्यापारिक लडाइँ छ, त्यो नियन्त्रण गर्न नाटो र आइपिएसका मुलुकहरूमा सैन्य शक्ति त्यो के भन्छ दक्षिण चीन सागरमा केन्द्रित रहेको छ। उनीहरूको एकता पनि छ र आफ्नो व्यापारिक फेरि इन्ट्रेस्टमा उनीहरूको सङ्घर्ष पनि छ। त्यसैले चीन र अमेरिकाको सङ्घर्ष र टकरावलाई यसरी बुझ्नुपर्छ, यो रुस र इरानको जस्तो होइन। त्यसले अब रुस र इरानको तपाईँको चाहिँ चीनसँगको सामिप्यता कहाँ छ भन्दा अमेरिकनसँग वैश्विक टकराव हुँदा उनीहरूको सामिप्यता चीनसँग रहन्छ क्या, उनीहरूको रणनीतिक साझेदारी त्यहाँनिर हो, होइन। त्यसको फाइदामा उनीहरूले आफ्नो चाहिँ सम्बन्ध चाहिँ चीनसँग उनीहरूले चाहिँ बढाएका छन् र चिनिया ध्रुवसँग तपाईँको के भन्छ रुस र इरान चाहिँ जोडिएको छ वैश्विक रूपमा, होइन। त्यसले यो अमेरिका र चीनको लडाइँ भनेको युद्धको तहको लडाइँ होइन, यो जस्तो के भन्दा हाम्रो विनोद चौधरी र राजेन्द्र खेतानको जस्तो लडाइँ हो, होइन। त्यो धनी हुने कुरामा ऊभन्दा म कसरी हुने, धनी हुने कुराको लडाइँ हो उहाँहरू, यो चीन र अमेरिकाको। तर रुस र इरानको होइन, त्यो शक्तिको लडाइँ हो। रुस र इरानको शक्तिको लडाइँ हो, चीन र अमेरिकाको धनी हुने लडाइँ हो क्या, धनको शक्तिको लडाइँ हो, होइन। त्यो धनको शक्तिको लडाइँ र अब आणविक शक्तिको लडाइँ फरक हो। त्यसले नेपालको सन्दर्भमा चिनियाहरू जस्तो अहिले भर्खरै आयो नि चिनिया राजदूतको, हामी बालेन शाह सरकारसँग हामी सहकार्य गर्न तयार छौँ, पश्चिमाको भए पनि उनीहरूलाई के भयो र भने उनीहरूले सहकार्य गर्ने भनेको के भन्दाखेरि व्यापारिक इन्ट्रेस्टमा हो। त्यसैले जस्तो चिनिया राजदूतले भन्नुभयो नि नेपाल पुल बन्न सक्छ, भारत र चीनको। भनेपछि वैश्विक इन्ट्रेस्ट छ क्या यहाँनिर, होइन? जस्तो अब यो बिचको टकरावमा अब अमेरिका र चीनको टकरावमा नेपाल पनि के भन्दा नेपाल फेरि दुइटैमा छ। अब एकातर्फ एमसिसी र आइपिएसमा पनि यो छ र अर्कोतर्फ बिआरआईमा पनि नेपाल प्रवेश गरेको छ। अब यो भूराजनीतिक टकराव निकै तपाईँको के भन्दा जटिल छ क्या। जो नेपालले सँगसँगै लैजान खोज्यो नि वेस्टर्न र चाइनिजलाई यो 62-63 पछि, यो नै अहिलेको टकराव हो क्या नेपालको, होइन? अहिले जे परिस्थिति सिर्जना भयो अब यो टकराव हो। जस्तो बिआरआईको आफ्नो उद्देश्य छ, एमसिसी र आइपिएसको आफ्नो उद्देश्य छ, यो सँगसँगै जानै सक्दैन। नेपालमा के भन्दा यही लगिएको छ सँगसँगै। यो लैजाने काम कसले गर्यो भन्दा विगतका पार्टीहरूले गरे, होइन? भनिसकेपछि अब त्यसैको जगमा अमेरिकनलाई तपाईँको चाहिँ यहाँ काउन्टरका निमित्त चीन के भन्दा पश्चिमा प्लेटफर्म मार्फतै जान्छ, छुट्टै ऊ जाँदैन क्या। अब यहाँ कस्तो छ भने जस्तो आइपिएस अमेरिकी प्रोग्राम के छ भने उसले कम्ब्याटिङ टेरोरिस्ट थ्रेट भनेर उसले आतङ्कवादी चुनौती विरुद्ध हतियारबन्द भनेर आइपिएस प्रोग्राम ल्याएको छ भने यता बिआरआई भूमण्डलीय शान्ति र मित्रता, ग्लोबल पिस एन्ड फ्रेन्डसिप भनेर आएको छ। अब यता अमेरिकनहरूले प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरसिप भनेर उनीहरूले स्थिरता र साझेदारीमा अभिवृद्धि भनेर आएका छन् भने यता चिनियाहरू कनेक्टिभिटी सम्पर्कको विस्तार भनेर आएका छन् बिआरआई अन्तर्गत। उता आइपिएस अन्तर्गत फ्री एन्ड फेयर ट्रेड, खुल्ला र स्वतन्त्र व्यापार भनेर अमेरिका नेपालमा आएको छ भने यता सेयर फ्युचर फर मेनकाइन्ड, मानव जातिका लागि साझा भविष्य भनेर बिआरआई अन्तर्गत चीन आएको छ। अब उता आइपिएस अन्तर्गत अमेरिका इनर्जी लिङ्केज, ऊर्जा सम्बन्ध भनेर आएको छ भने यता चीन common development and share prosperity, साझा विकास र समृद्धि भनेर यता आएको छ, होइन? यता अमेरिका आइपिएस भनेर कोपरेसन, सहयोग भनेर आएको छ भने यता चीन economic cooperation and trade promotion भनेर ऊ बिआरआई अन्तर्गत आर्थिक सहायता र व्यापारमा अभिवृद्धि भनेर आएको छ। अब अमेरिका आइपिएस मार्फत स्ट्रेन्थेन एलायन्स एन्ड आर्म्स, हतियारसहित गठबन्धनको मजबुतीकरण भनेर आएको छ भने यता बिआरआई अन्तर्गत चीन कल्चर एक्सचेन्ज, सांस्कृतिक आदान प्रदान भनेर आएको छ भने यता आइपिएस अन्तर्गत ग्रोइङ डिफेन्स पार्टनरसिप, सुरक्षा साझेदारीमा विकास भनेर अमेरिका आएको छ। भनेपछि अब यो दुईटा, यी दुई शक्ति राष्ट्रको अब यो दुइटै सम्झौता गरेका छन् नेपालमा। अब बिआरआई सम्झौता पनि गरेका छन्, जीएसआईमा पनि सहभागी भएको छ, अब यता एमसिसी र आइपिएसमा पनि सहभागी भएको छ। यही नै अहिले टक्राइरहेको छ क्या नेपालको भू राजनीतिमा। जस्तो हिजो राजाको समयमा के थियो भन्दा राजाको समयमा यस्तो सुरक्षा सम्झौता त भएको थिएन नि त। विकास साझेदारीको हकमा अमेरिकालाई पनि नेपालमा ल्याइयो, अब चीनलाई पनि नेपालमा ल्याइयो, विकास साझेदारीमा भारत पनि आयो, रुस पनि आयो, होइन? तर सुरक्षा साझेदारीमा नेपाल कहीँ पनि थिएन, अलग्ग थियो। नेपाल असंलग्न राष्ट्र थियो। अब पञ्चशीलको मूल्य र मान्यतामा नेपाल थियो। त्यसले विकास साझेदारीको कुरामा सबैलाई ल्याइयो, तर सुरक्षा साझेदारीमा कसैलाई पनि प्रवेश गर्न दिएको थिएन। त्यसकारण नेपाल के भन्दा भूराजनीतिक द्वन्द्वमा त्यसकारण गएको थिएन। अब यो बराबरी ल्याएका छन्, अनि बराबरी ल्याएका छन् र अब चिनियाहरूको अमेरिकनसँग पनि त्यत्तिकै छ प्रतिस्पर्धा। भनेपछि यो द्वन्द्वमा नेपाल परेको छ है। त्यसले जस्तो नेपालमा तपाईँको के भन्दा चिनियाहरू किन भन्दाखेरि उनीहरूले वेस्टर्न मार्फतै काउन्टर दिन्छन्, त्यो अलग्गै चिनियाहरू नेपालमा आउँदैन। नेपालको हकमा यही हो। जस्तो शीतयुद्धकालमा पनि यही हो नि त, रसियनहरू वेस्टर्नभन्दा अलग्गै कोणबाट उनीहरूले नेपाललाई हेरे, इन्डियनबाट पनि अलग्गै कोणबाट हेरे। तर शीतयुद्धकालमा पनि चिनियाहरूले वेस्टर्नभन्दा अलग्गै कोणबाट हेरेन कि नेपाल। चिनियाहरूको संरचना त त्यही हो, होइन? अब यहाँ हाम्रा साथीहरू पश्चिमाबाट अब यहाँ अब ओ चिनलाई खतरा, चिनले उ गर्छ। तपाईँ डाटामा हेर्नुहोस् न हो, पहिला चिन बुझ्नुहोस् कि चिन चिन भन्नेले चिन बुझ्नु पर्यो, अमेरिका भन्नेले अमेरिका बुझ्नु पर्यो, होइन? यहाँ त के भन्दा डोनाल्ड ट्रम्पभन्दा बढी अमेरिकावादी छन्, अझ त्यसमा पनि आरएसएसका अनुचरहरू, होइन? ट्रम्प बरु त्यति अमेरिका फर्स्ट अमेरिका भनेर हिँडेका ट्रम्प बरु त्यति अमेरिकावादी छैनन् होला, यहाँका आरएसएस र पश्चिमा एजेन्टहरू त्योभन्दा बढी अमेरिकावादी छन्, होइन? खामेनीलाई मार्न ठिक हो, मादुरोलाई नियन्त्रण गर्नु ठिक हो भनेर बोल्ने यहाँको त्यो ट्रम्प अमेरिकाका त्यो ट्रम्पका प्रतिस्पर्धी डेमोक्रेट भन्दा पनि अमेरिकन छन् कि यहाँका, होइन? त्यसैले त्यो सी जिनपिङभन्दा बढी चिनिया चाहिँ नहुनुहोस्, चिन बुझ्नुहोस् के, होइन? कमसेकम कमला ह्यारिसभन्दा बढी अमेरिकन त नबन्नुहोस् न, एक थरी कमला ह्यारिसभन्दा पनि बढी अमेरिकन बन्ने छन् यहाँ, होइन? त्यस्ता छन् यहाँका तपाईँको चाहिँ हो। एक थरी के भन्दा सी जिनपिङभन्दा पनि बढी चाहिँ के भन्दा चिनिया बन्ने छन् यहाँ, होइन? यो दुइटै गलत छ। उनीहरूको के भन्दा यो किसिमको टकराव छ र नेपालमा यो टकरावमा नेपाल चाहिँ पर्यो। र जस्तो आइपिएसमा संलग्न राष्ट्रमा जस्तो सैनिक र हतियारमा मजबुतीकरण गर्ने र आवश्यक प्रतिवादका निमित्त तालिम र संयुक्त सैन्य अभ्यास चलाउने नीति र कार्ययोजना आइपिएसमा छ र त्यसको कार्ययोजनाको रूप स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी हो। अहिले जो एसपिपीको बहस छ एसपिपी हो र यस सम्बन्धमा 1 जुन 2019 मा अमेरिकी रक्षा सचिवालयबाट प्रकाशन भएको एउटा प्रतिवेदनमा के छ भने इन्डो प्यासिफिक क्षेत्रमा आफ्ना सैन्य गतिविधि विस्तारका निम्ति हिन्द प्रशान्त रणनीति मातहत एसपिपी कार्यक्रम चलाइएको भनेको छ र उक्त एसपिपी कार्यक्रममा नेपालसहित एसियाका 12वटा राष्ट्र सामेल भइसकेको त्यसमा उल्लेख गरिएको छ। यो आइपिएस रिपोर्ट 1 जुन 2019 को पृष्ठ 38 अनुसूची 3 क र ख मा छ, हैन? अब यसमा नेपाल अमेरिकी सुरक्षा अब अवधारणामा सामेल भएको भन्ने छ भने यता चीनले जब यो पछिल्लो एससिओको सम्मेलनमा प्रधानमन्त्री ओलीजी जानुभयो, उहाँहरू चीनमा रहेकै अवस्थामा, होइन, अब जीएसआईमा नेपाल सामेल भएको कुरा आफ्नो परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखेको छ चिनियाहरूले पनि। भनिसकेपछि यो टकरावमा परेको छ क्या नेपाल। जस्तो तपाईँको राजाको समयमा विकास साझेदारी मात्रै थियो, होइन? अब यो तपाईँको इन्डियन भनेको त के हो भन्दा बेकुफ हो। यो नितान्त तपाईँको यो बिहारको बिहारी कल्चरसँग तपाईँको हेर्दाखेरि हुन्छ इन्डियन शासकहरूलाई, होइन? अब यो नेपाल चाहिँ कहाँ पुगेको छ भन्ने कुरा यो यति बेकुफ हो कि इन्डियनहरू, होइन? अब इन्डियनले सपना देख्छ तपाईँको त। अब एउटा यसले एउटा चाहिँ तपाईँको के भयो भन्दा नेपाल भूराजनीतिक सन्तुलन मिलाउन नजाँदाखेरि टकरावमा त रह्यो, तर अब यो इन्डियनहरूको जो सिक्किमी र भुटानीकरणको जो खेल थियो नि लामो समयदेखि, त्यसको चाहिँ अन्त्य भयो यो दुइटै सम्झौताले। हामीले हाम्रो नेसनको कोणबाट हेर्दाखेरि, होइन? अब जस्तो अमेरिकनले पनि आफ्नो सुरक्षा उसमा नेपाल सामेल भएको भनेको छ, चिनले पनि आफ्नोमा सामेल भएको भनेको छ, होइन? भनिसकेपछि त अब यसले के भन्दा इन्डियनहरूको जो यो लामो समयदेखिको थियो नि नेपालको परराष्ट्र र रक्षालाई हेर्ने दृष्टिकोण, त्यो चाहिँ ड्यामेज भयो। यसको एउटा तपाईँको जुन बेनिफिट नेपालको स्वाधीनताको दृष्टिकोणबाट हेर्दाखेरि यो हो, होइन, हाम्रो नेसनालिटीको दृष्टिकोणबाट हेर्दाखेरि। तर अब जो यो दुईटा गठबन्धनमा नेपाल छ, यो सँगसँगै जान सक्छ? यहीँनिर हो प्रश्न। यो तपाईँ के भन्दा यदि यो सरकारले भोलि एसपिपी गर्यो भने चीन आइपिएस मार्फत आउँछ, यो बेत्रावती सन्धि चाहिँ तपाईँ हामीले हेर्नु पर्दैन क्या। जस्तो यसै सम्बन्धमा, यस सम्बन्धमा जो प्रतिवेदनको यो सन्देशमा तत्कालीन अमेरिकी कार्यवाहक रक्षा सचिव प्याट्रिक एम सनहानले उनले के भनेका छन् भने दक्षिण पूर्वी एसियामा अमेरिकी प्रभावलाई थप मजबुत पार्न घातक सैन्य शक्ति मजबुत तुल्याउन आवश्यक छ। घातक सैन्य शक्ति भन्ने छ है यो, तपाईँ हेर्नुहोस् है, यो अमेरिकी कार्यवाहक रक्षा सचिवको भनाइ हो। यो घातक सैन्य शक्ति मजबुत तुल्याउनु आवश्यक छ। र त्यो प्रतिवेदनले के लेखेको छ भन्दा चीनलाई संशोधनवादी शक्ति र रुसलाई पुनरुत्थानवादी बदमास नायक र उत्तर कोरियालाई दुष्ट राज्य भनेर आफ्नो अब उसले चाहिँ के भन्दा प्रतिस्पर्धी दुश्मनका रूपमा उसले व्याख्या गरेको छ। यो आइपिएस रिपोर्ट पृष्ठ 10, 11 र 12 मा छ। यो भनेपछि अमेरिकनहरू कुन रणनीति अन्तर्गत आएका छन् हैन, यसमा प्रश्न छ क्या, जस्तो रुसलाई पुनरुत्थानवादी, चीनलाई संशोधनवादी र उत्तर कोरियालाई दुष्ट, यो आइपिएस रिपोर्टको पृष्ठ 10, 11, 12 मा छ। भनेपछि अब आइपिएसमा नेपाल सामेल हुनु भनेको कोरियालाई दुष्ट राज्य मानेको कुरा हुने भयो, रुसलाई पुनरुत्थानवादी मानेको हुने भयो, चीनलाई संशोधनवादी भनेर त्यो त अमेरिकी मिसनमा गएको हुने भयो नि त हैन। आइपिएसमा नेपाल चाहिँ के भन्दा सामेल हुनु भनेको त त्यो, त्यसमा त योभन्दा पुराना पार्टीहरूले चाहिँ लगेका छन् हैन। अब यसलाई कसरी हेर्नु भएको छ? यो त के भन्दा चीनको दुश्मन राज्यको रूपमा उपस्थित छु भनेको हो नि त आइपिएसमा जानु भनेको, त्यहाँ असंलग्न परराष्ट्र नीति कहाँ रह्यो हैन? अब यसका पछाडि सेना छ नेपालको, यो लुकेको कुरा होइन। यो यहाँका अति राष्ट्रवादका कुरा गर्नेहरूले यो बचाउन नखोज्दा हुन्छ। त्यसैले हामीलाई यो शान्ति सेनामा चाहिँ के भन्दा गएर घर बनाउँछु भनेर जागिर खाएका यो सेनाका जवानहरूले राष्ट्रवाद नपढाउँदा हुन्छ है। अब यसको प्रतिवेदनको पृष्ठ 19मा यो के छ भने आइपिएसको रूप यसको पृष्ठ 19मा एकदम प्रष्ट छ हैन। त्यसमा के छ भने इन्डो पेसिफिक क्षेत्रलाई नै नियन्त्रणमा लिनका निमित्त इन्डो पेसिफिक कमान्डका रूपमा सैन्य अखडा कायम गर्ने कदम, त्यसमा चाहिँ के भन्दा एकदम प्रष्ट रूपमा उल्लेख गरिएको छ। यसले अब के देखिन्छ भने नेपाल हैन, नेपालले यो सँगसँगै कसरी लैजान सक्छ बीआरआई र जीएसआई। अनि अब बीआरआई र जीएसआई काउन्टर पश्चिमा अमेरिकन प्रोग्राम, पश्चिम चीनको प्रोग्राम भयो सुरक्षा अवधारणा सहित। अब यता एमसिसी र आइपिएस अमेरिकी सुरक्षा अवधारणा भयो। यो सँगसँगै नेपालमा कसरी जान सक्छ? अहिलेको टकराव त्यही हो हैन, यो टकराव त्यही हो। जस्तो राजाको समयमा किन टकराव थिएन भन्दा राजाको समयमा सुरक्षाको कुरामा प्रवेश गरेका थिएन कि नेपाल। नेपालले जे गरेको थियो विकास साझेदारीमा सबैसँग गर्यो होइन, उसले रुससँग पनि विकास साझेदारी भयो। तर यहाँ त जस्तो रुसले ल्याएका 14वटा परियोजना चाहिँ स्वीकृत गरे, त्यो त विकास साझेदारी थियो होइन। अब आइपिएसमा जानु भनेको त रुस, उत्तर कोरिया, चीन भनेको दुश्मन राष्ट्र भन्ने कुरा हो। भनेपछि के नेपालको दुश्मन राष्ट्र हो त चीन? यहाँनिर अब नेपालको सन्दर्भमा फेरि चिनियाहरूको तपाईँको चाहिँ के यो सन्तुलन हामीले राख्नुपर्ने कुरा हो क्या। जस्तो चिनियाहरूको तपाईँको नेपालको सन्दर्भमा के छ भने मैले अघि नै जो अमेरिका र चीन बिचको वैश्विक देखाएँ, अब उनीहरूको त्यो लेभलको व्यापारिक सम्बन्ध छ। त्यसले गर्दा चिनियाहरू फेरि नेपालमा के भन्दाखेरि वेस्टर्नसँगै तपाईँको चाहिँ छन्। यो भुराजनितिक टकराव नेपालमा जस्तो टकराइरहेको छ। जस्तो 1 जुन 2019मा जारी इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टको पृष्ठ 26 अनुसूची 4मा नेपाल र अमेरिकी सेनाबीच रणनीतिक साझेदारी गर्ने नीति अन्तर्गत प्रति आतङ्कवाद लगायतका सैनिक कार्यका सुरक्षा सम्बन्धको विकासका लागि सन् 2018 यता संयुक्त राज्य अमेरिकाको युएस इन्डो कमान्ड फोर्सका उच्च पदस्थ अधिकारी र नेपाली सेनाबीच कैयौँ चरणमा वार्ता भएको त्यसमा चाहिँ उल्लेख गरिएको छ। त्यो इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टको पृष्ठ 36 अनुसूची 4 मा यो कुरा उल्लेख छ। भनेपछि सेना प्रष्ट रूपमा त्यही छ होइन, किनभने यो सेना त दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो नि त, होइन। र आज पनि सेना बालेन शाह मार्फत मिडिया ट्रायल गरिरहेछ राजा ज्ञानेन्द्रसँग। यो किन लुक्ने कुरा भयो र? सेनाले मिडिया ट्रायल गरे त हो नि यो। योभन्दा पहिला चैत 15 कोमा ट्रायल गर्यो पत्र काटेर, अब अहिले फेरि के भन्दा सम्पत्ति शुद्धिकरणको भनेर फेरि ट्रायल गरेको छ। अब अमेरिका र नेपाल बीच रणनीतिक साझेदारी स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी सम्झौताका लागि प्रस्तावित भएको इन्डो पेसिफिक स्ट्राटेजी IPS मातहतको स्टेट पार्टनरसिप प्रोग्राम बारे नेपाल सकारात्मक भएको कुरा 20 डिसेम्बर 2018 मा होइन, जस्तो यो सायद the Kathmandu पोस्टमा होला, यो अनिल गिरीद्वारा तयार पारिएको समाचारमा उल्लेख छ। यो अनुसूची 5 मा छ। सो समाचार अनुसार हिन्द प्रशान्त रक्षा मामलाका इन्डो पेसिफिक सेक्युरिटी अफेयर्सका लागि संयुक्त राज्य अमेरिका रक्षा सहायक सचिव मन्त्री रेन्डल श्रेभरको नेपाल भ्रमणका अवसरमा नेपालका तत्कालीन रक्षा मन्त्री एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग राखेको प्रस्ताव पोखरेलले स्वीकार गरेका थिए। हेर्नुहोस् है। र उक्त रिपोर्ट 6 डिसेम्बर 2019 मा काठमाडौँ पोस्ट दैनिकमा प्रकाशित भएको छ, जो अनुसूची 6 मा छ। हिन्द प्रशान्त रणनीति IPS अन्तर्गतको उक्त प्रस्तावित सम्झौता गरिएको नगरिएको कुरा होइन, जो सार्वजनिक बहसमा आयो। बहसमा आउने क्रममा अब राजेन्द्र क्षेत्रीको समयमा हस्ताक्षर भएको पत्र समेत बाहिर आयो र त्यसलाई परराष्ट्र मन्त्रालयले शेरबहादुरजी प्रधानमन्त्री रहेको अवस्थामा, प्रचण्डको गठबन्धन रहेको अवस्थामा अस्वीकार गर्यो। भनेपछि यो द्वन्द्वमा छ नेपाल होइन। अब बिआरआईमा पनि गएको छ, जीएसआईमा पनि गएको छ, एमसिसीमा पनि गएको छ र आइपिएसमा पनि गएको छ। अब यो द्वन्द्व कसले निम्त्यायो भन्दा जो एमसिसीमा गए नि उनीहरूले निम्त्याएको द्वन्द्व हो होइन। यदि एमसिसीमा यिनीहरू प्रवेश नगरेको भए होइन, यिनीहरू तपाईँको के भन्दा आइपिएसमा प्रवेश नगरेको भए चिनियाहरू उनीहरू यसरी आउने थिएन, किनभने यो त उसको लागि खतरा हो होइन, उसको लागि खतरा हो। त्यसकारण ऊ पनि के भन्दा वेस्टर्न उस मार्फतै प्लेटफर्म मार्फतै आयो र अबको टकराव पनि त्यही हो क्या। जस्तो पछिल्लो आयो नि अब होइन, किन भन्दा बालेन शाहसँग हामी सहकार्य गर्न तयार छौँ भनेको ऊ अब अहिले पनि त्यही आयो भने अब यो टकरावलाई तपाईँको यहाँको सेनाले कति दिन धान्छ? हामीले हेरिराखेको त किनभने यो टकराव ल्याएको त सेनाले हो, अरूलाई किन? यो गणतन्त्र त सेनाले ल्याएको नि त। कमसेकम सेनाले त आफ्नो एकीकरणको लिगेसी जुनसुकै कोणमा पनि जोगाउनु पर्थ्यो नि, जुनसुकै कोणमा पनि होइन। यो त एकीकरणको लिगेसी हो नि, जुनसुकै कोणमा जुनसुकै कस्टमा पनि जोगाउनु पर्थ्यो र भूराजनीतिक शक्ति सन्तुलन कायम गर्नु पर्थ्यो नि सेनाले। त्यो त सेनाले गरेन। यो सिचुएसनमा ल्याएको त सेनाले हो नि त। उसले हिजोको एउटा हेड अफ the स्टेटको रक्षा पनि गरेन, अर्को हेड अफ the स्टेटलाई उसले छोडिदियो। यो गणतन्त्र त उसले ल्याएको इन्टरनल रूपमा त होइन। ऊ त्यो दल देखाएर अथवा विदेशी ऊ देखाएर तपाईँको चाहिँ के भन्दा यो मामलामा सेना जोगिन त सक्दैन नि होइन। त्यो त सिंहदरबारको 500 मिटर यताको सेनाले त्यो आफ्नो जिम्मेवारी वहन नगरे जस्तो हो नि सिंहदरबार जल्दाखेरि। अब यो कति दिन धान्छ? र अझै पनि के भन्दा तपाईँको चाहिँ मिडिया ट्रायल बालेन्द्र शाह जस्ता पात्रहरू मार्फत। त्यसैले यो अहिलेको टकराव यो हो हैन। अब यो टकरावले कहाँनिर पुर्याउँछ यो के भन्दा भन्न सकिने अवस्था चाहिँ छैन, किनभने यो टकराव चाहिँ सामान्य टकराव चाहिँ होइन। त्यसैले हामीले नेपालको सन्दर्भमा तपाईँको चाहिँ हेर्दाखेरि एकातर्फ चीन र अमेरिका वैश्विक रूपमा मैले अघि नै प्रतिबिम्बित उदाहरण दिएँ, राजेन्द्र खेतान र तपाईँको विनोद चौधरीको सम्बन्ध जस्तोमा छन् व्यापारिक, मैले डाटासहित तपाईँहरूलाई चाहिँ यो दिएँ। अब अर्कोतर्फ प्रतिस्पर्धामा छन्, सामरिक प्रतिस्पर्धामा छन् उनीहरू होइन। जस्तो उनीहरूको प्रतिस्पर्धा रसियन या इरानको जस्तो होइन होइन। त्यसले नेपालले आफ्नो नीति कायम गर्दाखेरि होइन, जस्तो सुरक्षामा प्रवेश नगरेको भए नेपाल टकरावमा जाँदैन थियो। नेपालमा अमेरिकन र चाइनिजहरू सँगसँगै जान सक्थे। यो किन भन्दाखेरि सँगसँगै गएका पनि थिए, शीतयुद्धकालदेखि नै उनीहरू सँगसँगै थिए नेपालमा। जस्तो विकास साझेदारीमा त स्वयं अमेरिकन र चाइनिजहरू नै एक आपसमै उनीहरू चाहिँ के भन्दा छन् होइन। त्यस्तै विकास साझेदारीको कुरामा नेपालमा त्यो टकराव चाहिँ थिएन, किनभने सँगसँगै उनीहरू जान सक्थे। अब सुरक्षा साझेदारीमा प्रवेश गर्ने बित्तिकै अब एकले अर्कालाई काउन्टर रणनीति भयो। जस्तो विकास साझेदारीमा एकले अर्कालाई काउन्टर रणनीति थिएन नि त, आफ्नो किसिमले चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो नेसनल इन्ट्रेस्टमा भएको थियो। जस्तो नेपालको विकास साझेदारीमा अमेरिका पनि थियो, चीन पनि थियो, रुस पनि थियो हिजो, अब भारत पनि थियो। तर अब यो जब सुरक्षा साझेदारीमा गयो, टक्रायो, यसले नेपालमा भूराजनीतिक द्वन्द्व ल्यायो होइन। अब नेपालमा यसले भूराजनीतिक द्वन्द्व ल्याएर अब यो ल्याएको कसले हो त भन्दाखेरि यो ल्याएको त सेनाले हो होइन। यो ल्याएको त सेनाले हो, किनभने 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा पनि उसले लिएको छैन र उसले अब गणतन्त्रको अपनत्व पनि लिएको छैन, किन यो दुइटै सेना मार्फत भएको छ। इन्टरनल रूपमा मुख्य कुरा सेना हो क्या संसारको जहाँ पनि। अब भनिसकेपछि यसले यो टकरावले लैजान्छ कहाँ, प्रश्न यहाँनिर होइन। त्यसले अब यो अहिलेको टकराव, जस्तो अहिलेको एसपिपीको चर्चा, आइपिएसको चर्चा, अर्थात् एमसिसीको चर्चा, अब जीएसआईको चर्चा, यो टकराव कहाँनिर हो भन्दाखेरि यो सुरक्षात्मक टकराव हो। त्यसले गर्दा चीन र अमेरिका बीचको सम्बन्धलाई नेपालमा बुझ्दाखेरि यसरी चाहिँ तपाईँको चाहिँ के भन्दा बुझ्नुपर्ने हुन्छ। त्यसैले चीन चीन भन्ने साथीहरूले चीन बुझ्नुपर्छ, अमेरिका अमेरिका भन्नेहरूले अमेरिका बुझ्नुपर्छ, राजा राजा भन्नेहरूले पहिला राजा बुझ्नुपर्छ होइन। अब त्यो नबुझिकन तपाईँको विशेष त शासकहरूमा पनि यो देखियो, सर्वसाधारणको कुरा मात्र रहेन। जस्तो हिजो चीन चीन भन्दा भन्दै त्यो चीन नबुझिकन चीन चीन भनियो। आज अमेरिका अमेरिका अथवा एमसिसी एमसिसी आइपिएस एसपिपी भन्नेहरूले पनि त्यो कति बुझेका छन्, त्यो नबुझिकन तपाईँको चाहिँ के भन्दा गरेको देखियो। अब तपाईँको के भन्दा आइपिएसदेखि लिएर नेपाल चीन रणनीतिक साझेदारी गर्नेहरूले पनि त्यो कति बुझेर गरे भने त्यो टकरावमा त नेपाल पऱ्यो नि त। अनि अब तपाईँको राजा महेन्द्र शाह, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाहले नधानेको भुराजनीति अनि बालेन्द्र शाह ल्याएर मिडिया ट्रायल गरेर तपाईँको सेनाले धान्छ होइन, कति दिन धान्छ होइन। विभिन्न खालका तपाईँको चाहिँ पात्रहरू सडकमा खडा गरेर अब तपाईँको चाहिँ यस्तो मिडिया ट्रायलले चाहिँ उसले चाहिँ धान्छ। प्रश्न यहाँनिर हो। त्यसले यो उपाय नै छैन। एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भूराजनीतिक शक्ति सन्तुलन नेपालमा कायम गर्ने दिशामा सेना गएन भने यो टकराव त ताइवान एकीकरण पछि मात्र देखिन्छ, यो अहिले होइन होइन। ताइवान एकीकरण पछि मात्रै यो टकराव देखिन्छ। जस्तो अहिलेको क्रममा त अब उनीहरू आइहाले, उनीहरू के भन्दा बालेन शाह मार्फतै सहकार्य हामी चाहिँ गर्छौँ भनेर उनीहरू आए भने उनीहरू के भन्दा अमेरिकन, किनभने अमेरिकनसँगको चिनियाहरूको टकराव र सम्बन्ध यो हो। त्यस्तै हामीले हेर्दाखेरि यसरी हेर्नु, त्यसको नेपालको लागि महेन्द्र मोडलै हो क्या, अरू छैन होइन। आधुनिक उसमा राजा महेन्द्रकै मोडल हो होइन। राज्य व्यवस्था पनि त्यही हो त, प्रजातान्त्रिक व्यवस्थै त थियो। पञ्चायत निर्वाचन हुन्थ्यो, गाउँको निर्वाचन, सबै निर्वाचन हुन्थ्यो होइन। यति सानो मुलुकमा यो चाहिँ के भन्दा 400वटा दल तपाईँको चाहिँ यो उयोहरू यो त के भन्दा विदेशीलाई खेल्न दिने कुरा भयो, आउट अफ the control. त्यो व्यवस्था ठिकै रहेछ नि अहिले हेर्दा त होइन। त्यसले अन्तत नेपालको निकास भनेको त्यही नै हो, महेन्द्र मोडल नै हो, महेन्द्र मोडलको व्यवस्था नै हो होइन। यो किन भन्दा 36 वर्षको बहुदलीय व्यवस्था, 20 वर्षको यो गणतन्त्र र यो भुराजनितिक टकरावले पनि के देखायो भन्दा महेन्द्र मोडल र महेन्द्रले परिकल्पना गरेको व्यवस्था नेपालको लागि उपयुक्त रहेछ भन्ने कुरा यो 36 वर्षको अनुभूतिले पनि देखायो। त्यसले हामीले यो कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।